तपाईँहरूले ब्याङ्किङ कारोबार गर्दा विभिन्न शब्दहरू जस्तै bank rate, base rate, capital market, IPO, FPO, cheque, collateral, debit card, credit card, deposit, depositor, digital wallet, drawee, drawer, e banking, electronic fund transfer, ASBA, earning, in the same way earning per share, fiscal policy, KYC को बारेमा त सुन्दै आउनुभएको थियो होला। नमस्कार, म हर्क उपरकोटी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अलराउन्डर हर्क युट्युब च्यानल। यहाँहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईँहरूलाई ब्याङ्किङ प्रणालीमा प्रयोग हुने विभिन्न शब्दहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। ओके, आशा छ तपाईँहरूले यस भिडियोलाई मन पराउनुहुनेछ। हामी चाहिँ विभिन्न खालका ब्याङ्किङ कारोबारहरू गर्दा चाहिँ त्यहाँ चाहिँ विभिन्न शब्दहरू, डिफ्रेन्ट टाइप्स अफ टर्मिनोलोजीहरूको चाहिँ प्रयोग भइरहेको हुन्छ। जुन टर्मिनोलोजीहरू चाहिँ हामीले ब्याङ्किङ कारोबार है, ब्याङ्कमा चाहिँ हामीले विभिन्न खालको फाइनेन्सियल ट्रान्जेक्सन्सहरू पर्फर्म गर्दा चाहिँ त्यो शब्दहरू आइरहेका हुन्छन्। ओके, आज चाहिँ मैले तपाईँहरूलाई त्यही शब्दावली अथवा टर्मिनोलोजीको बारेमा चाहिँ भिडियो लिएर आएको छु। मैले तपाईँहरूलाई चाहिँ अब टपिकतर्फ लिएर जान चाहेँ। ब्याङ्किङ टर्मिनोलोजीहरूमा सबैभन्दा फर्स्टमा मैले तपाईँहरूलाई एक्सप्लेन गर्न चाहेँ एसेट्स, सम्पत्ति। तपाईँहरूले सुन्दै पनि आउनु भएको छ होला एसेट्स अथवा सम्पत्ति है। यो एसेट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति अथवा कम्पनीको ओनरसिप, स्वामित्वमा छ भने त्यस्तो खालको कुराहरूलाई, त्यस्तो खालको वस्तुहरूलाई चाहिँ हामीले एसेट्स भनेर भन्छौँ है। र एसेट्स चाहिँ विभिन्न प्रकारको हुन्छ। कुनै करेन्ट एसेट्स हुन्छ, कुनै चाहिँ फिक्स्ड एसेट्स हुन्छ, कुनै चाहिँ इन्ट्यान्जिबल एसेट्सहरू हुन्छ, कुनै इन्भेस्टमेन्ट हुन्छ, डिफ्रेन्ट टाइप्सको चाहिँ एसेट्सहरू हुन्छ है त। यो एसेट्स भन्ने शब्द पनि हाम्रो चाहिँ यो ब्याङ्किङ सेक्टरमा चाहिँ यो शब्दको प्रयोग हुँदै आइरहेको छ। जस्तै इक्जाम्पलको लागि फिक्स्ड एसेट्सको कुरा गर्नुपर्दा ल्यान्ड एन्ड बिल्डिङ है। इन्ट्यान्जिबल एसेट्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको जस्तै यसमा चाहिँ हामीले गुडविल, कपिराइट, ट्रेडमार्क लिन सक्छौँ। इन the same way अब इन्भेस्टमेन्ट, हामीले चाहिँ कुनै एउटा सेयरमा इन्भेस्टमेन्ट गर्छौँ, कुनै एउटा प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छौँ, त्यो हाम्रो एसेट्स हो, सम्पत्ति हो है त। इन the same way तपाईँको अर्को हुन्छ के भन्दाखेरि चाहिँ करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको चाहिँ त्यस्तो खालको एसेट्स हो जुनलाई चाहिँ हामीले विदिन 1 इयर, एक वर्षभित्र चाहिँ क्यासमा कन्भर्ट गर्न सक्छौँ भने त्यस्तो खालको एसेट्स भनेको करेन्ट एसेट्स हो। जस्तै यसमा चाहिँ हाम्रो पर्ने भनेको क्यास पर्छ, डेप्टर्सहरू पर्छ है त। यो कुराहरू भयो। यसरी नै तपाईँहरूले ब्याङ्किङ सेक्टरमा अर्को शब्द सुन्दै आउनुभएको छ, त्यो हो एटिएम, अटोमेटेड टेलर मेसिन भनेर भन्छ है। यो चाहिँ एउटा मेसिन हो जसबाट चाहिँ ग्राहकहरूले आफूले चाहेको बेला चाहिँ क्यास विथड्र गर्न चाहिँ सक्दछन्। साथै त्यसबाट चाहिँ कस्टमर्सहरू अथवा अकाउन्ट होल्डर्सहरूले चाहिँ त्यसबाट चाहिँ मिनी स्टेटमेन्टहरू पनि हेर्न चाहिँ सक्छन्। भनेको मतलब उनीहरूले चाहिँ मेरो ट्रान्जेक्सन कस्तो छ भनेर थोरै डेटको मात्र होइन, कति पैसा चाहिँ डिपोजिट गरेँ अथवा कति पैसा चाहिँ मैले चाहिँ विथड्र गरेँ, त्यो बारेमा चाहिँ मिनी स्टेटमेन्ट पनि प्राप्त गर्न चाहिँ सक्छन् थ्रु एटिएम। एटिएम थ्रु चाहिँ त्यो इन्फर्मेसन प्राप्त गर्न सक्छन् है त। र त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ सर्वप्रथम अकाउन्ट होल्डर अथवा कुनै पनि व्यक्तिले चाहिँ ब्याङ्कमा गएर चाहिँ खाता खोल्नुपर्ने हुन्छ। र ब्याङ्कमा खाता खोलिसकेपछि के गर्छ भन्दाखेरि चाहिँ ब्याङ्कले अकाउन्ट होल्डरलाई चाहिँ एटिएम कार्ड प्रोभाइड गर्छ र त्यो एटिएम कार्ड लिएर चाहिँ अकाउन्ट होल्डरले चाहिँ जुनसुकै एटिएम मेसिनमा गएर चाहिँ त्यहाँ पैसाहरू विथड्र गर्न सक्छ। इन the same way त्यहाँबाट चाहिँ मिनी स्टेटमेन्टहरू है, थोरै सानो स्टेटमेन्टको बारेमा चाहिँ जानकारी लिन चाहिँ सक्छ। यसरी नै अर्को शब्द रहेको छ आस्बा। तपाईँहरूले सुन्दै आउनु भएको छ होला आस्बा। यो चाहिँ तपाईँहरूले मेरो सेयरतिर सुन्नुभएको होला है। जब हामीले चाहिँ सेयरहरू, आइपिओहरू अथवा एफपिओहरू एप्लाई गर्छौँ त्यतिखेर हाम्रो मेरो सेयर एपमा चाहिँ आस्बा भन्ने हुन्छ है। यो आस्बाको फुल फर्म चाहिँ के हो भन्दा चाहिँ application supported by blocked amount है त। यस सिस्टमबाट चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ अकाउन्ट होल्डरले चाहिँ आइपिओ अथवा एफपिओ है चाहिँ एप्लाई गर्न चाहिँ सक्छन् उनीहरूले चाहिँ। र एप्लाई गरेको सेयरको भ्यालु बराबरको अमाउन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लक भइदिन्छ। जस्तै हामीले चाहिँ आइपिओ एप्लाई गऱ्यौँ 10 किताको लागि, एक किताको भ्यालु चाहिँ 100 रुपियाँ छ भने हाम्रो खाताबाट 1000 रुपियाँ चाहिँ ब्लक भइदिन्छ है।
र जबसम्म चाहिँ सेयर एलोटेड हुँदैन, जबसम्म चाहिँ सेयरहरू बाँडफाँड हुँदैन, तबसम्म चाहिँ त्यो पैसा चाहिँ के भन्दा चाहिँ ब्याङ्कले हाम्रो खाताबाट ब्लक गरिदिन्छ है। यदि हामीलाई सेयर पर्यो भने त्यहाँबाट चाहिँ डिडक्ट हुन्छ है त, हाम्रो खाताबाट चाहिँ पैसा डिडक्ट हुन्छ, घट्छ। र यदि सेयर परेन भने चाहिँ तपाईँ हाम्रो खातामा चाहिँ त्यो फेरि आउँछ है त। त्यस सिस्टमलाई भन्छ हामीले ASBA, application supported by blocked amount. यसरी नै अर्को टर्मिनोलोजी रहेको छ ब्याङ्क एसुरेन्स है। यो ब्याङ्क एसुरेन्स भनेको चाहिँ कस्तो भन्दा चाहिँ कुनै पनि एउटा ब्याङ्कले चाहिँ इन्सुरेन्स कम्पनीहरूको चाहिँ प्रोडक्टहरू अथवा इन्सुरेन्स पोलिसीहरू चाहिँ बेच्ने है। त्यसको लागि चाहिँ ब्याङ्क चाहिँ सर्वप्रथम चाहिँ के हुनु पर्यो भन्दा चाहिँ कर्पोरेट एजेन्ट हुनु पर्यो। र उसले कर्पोरेट एजेन्ट भइसकेपछि चाहिँ उसले इन्सुरेन्स कम्पनीको बिहाफमा चाहिँ के गर्छ भन्दा चाहिँ इन्सुरेन्स पोलिसी अथवा कुनै पनि प्रकारको इन्सुरेन्स प्रोडक्टहरू चाहिँ उसले सेल गर्छ। कसको बिहाफमा भन्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीको तर्फबाट। र त्यो बेच्दै बापत चाहिँ then they will get certain percentage of commission है, सर्टेन पर्सेन्ट चाहिँ उनीहरूले कमिसन प्राप्त गर्दछन्। यही प्रक्रियालाई नै हामीले ब्याङ्क एसुरेन्स भनेर भन्छौँ। यसरी नै अर्को शब्द रहेको छ ब्याङ्क ड्राफ्ट है। ब्याङ्क ड्राफ्ट भनेको चाहिँ के भन्दा चाहिँ यो चाहिँ एउटा यस्तो अर्डर हो जुन अर्डर चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई चाहिँ दिन्छ। त्यो किन दिन्छ भन्दा चाहिँ तोकिएको व्यक्तिलाई तोकिएको अमाउन्ट पेमेन्ट गर्नुहोस् भनेर चाहिँ त्यो अर्डर चाहिँ प्रोभाइड गर्छ। र प्रोभाइड गर्ने भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई अथवा एउटा ब्रान्चले अर्को ब्रान्चलाई, एउटा ब्याङ्कले अर्को ब्याङ्क, त्यस्तोलाई चाहिँ अर्डर दिन्छ। र नर्मली यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरनेसनल लेभल है मा चाहिँ यस्तो ब्याङ्क ड्राफ्टहरूको चाहिँ युज हुन्छ। अर्को रहेको छ बाउन्स्ड चेक है। जस्तै तपाईँ हामी चाहिँ चेक लिएर जान्छौँ ब्याङ्कमा, चेक साट्नको लागि भनेर जान्छौँ र ब्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो खातामा चाहिँ पैसा छैन, सफिसियन्ट ब्यालेन्स छैन भन्छ। हो, त्यस्तो अवस्थालाई भन्छ चेक बाउन्स्ड अथवा बाउन्स्ड चेक। चेक चाहिँ के भयो भन्दा चाहिँ बाउन्स्ड भयो। किन भयो भन्दा चाहिँ because यस खातामा चाहिँ सफिसियन्ट ब्यालेन्स भएन क्या, जति अमाउन्ट चेकमा लेखेको थियो त्यति बराबर चाहिँ खातामा ब्यालेन्स भएन, त्यसले गर्दा चाहिँ चेक बाउन्स हुन्छ। चेक बाउन्स हुनुको मुख्य कारण भनेको त्यही हो, खातामा सफिसियन्ट ब्यालेन्स भएन जति चाहिँ चेकमा लेखेको थियो। जस्तै इक्जाम्पलको लागि कुनै एउटा व्यक्तिले चाहिँ 1 लाखको चेक काटेर अर्को नेक्स्ट पर्सन, सेकेन्ड पर्सनलाई चाहिँ चेक प्रोभाइड गर्यो र उसको खातामा चाहिँ सपोज 99,000 छ भने पनि त्यतिखेर पनि के भयो भन्दा चाहिँ सफिसियन्ट ब्यालेन्स भएन क्या है त। त्यतिखेर पनि के भयो भन्दा चाहिँ चेक चाहिँ बाउन्स भयो। यसरी नै यो ब्याङ्किङ सेक्टरमा युज हुने अर्को शब्द भनेको चाहिँ के छ भन्दा चाहिँ capital market. Capital market भनेको चाहिँ एउटा यस्तो बजार हो जहाँ चाहिँ लङ टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू जस्तै स्टक, बोन्डहरूको चाहिँ कारोबार हुन्छ, जुनको टाइम पिरियड चाहिँ 1 वर्षभन्दा बढी छ। हो, त्यस्तो खालको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको ट्रेडिङ हुने मार्केट भनेको चाहिँ क्यापिटल मार्केट हो है त। यहाँ कारोबार हुने जुन फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छ तिनीहरूको म्याचुरिटी पिरियड भनेको चाहिँ 1 वर्षभन्दा बढी हुन्छ क्या है। त्यस्तो खालको जति पनि फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छ, जति पनि वित्तीय उपकरणहरू छ, तिनीहरू सबैको कारोबार चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ क्यापिटल मार्केटमा। यसै गरी तपाईँ हामीले सुन्दै आएछौँ कार्ड होल्डर भन्ने है। यो कार्ड होल्डर भनेको चाहिँ के भन्दा चाहिँ जस्तै जो व्यक्तिसँग चाहिँ डेबिट कार्ड अथवा एटिएम कार्ड अथवा क्रेडिट कार्ड छ उसलाई नै हामीले चाहिँ कार्ड होल्डर भनेर भन्छौँ। जस्तै मसँग एटिएम कार्ड छ भने then I'm a card holder. अर्को कुनै व्यक्तिसँग चाहिँ क्रेडिट कार्ड छ, कार्ड होल्डर भयो। जो व्यक्तिसँग चाहिँ कार्ड छ, ATM card, debit card, credit card छ, हो त्यो व्यक्तिहरूलाई चाहिँ हामीले कार्ड होल्डर भनेर भन्छौँ। यसरी नै अर्को शब्द रहेको छ क्यासब्याक। क्यासब्याक भन्ने सुन्ने उहाँलाई नि तपाईँहरूले, जस्तै तपाईँ हामीले चाहिँ कुनै एउटा ठाउँबाट चाहिँ सामानहरू किन्यो होइन, अथवा कुनै एउटा वालेटबाट चाहिँ हामीले चाहिँ टिकटहरू चाहिँ काट्यौँ, टिकटहरू पर्चेस गऱ्यो भने त्यहाँ चाहिँ हामीलाई सर्टेन अमाउन्ट चाहिँ क्यासब्याक हुन्छ है। हो, त्यही हो। क्यासब्याक भनेको चाहिँ कस्तो भन्दा चाहिँ कुनै पनि सपहरूमा तपाईँहरूले चाहिँ यदि डेबिट कार्ड मार्फत चाहिँ सामानहरू खरिद गर्नुभयो भने त्यतिखेर चाहिँ के हुन्छ भन्दा चाहिँ सर्टेन अमाउन्ट चाहिँ फिर्ता हुन्छ क्या, सर्टेन अमाउन्ट चाहिँ तपाईँको खातामा नै आउँछ। जस्तै तपाईँले चाहिँ सपोज 1000 रुपियाँको सामान पर्चेस गर्नुभयो र डेबिट कार्ड थ्रु पेमेन्ट गर्नुभयो भने सपोज 10% रिटर्न क्यासब्याक भन्यो भने 1000को 10% भनेको 100 रुपियाँ चाहिँ क्यासब्याक हुन्छ, तपाईँको खातामा नै फिर्ता आउँछ त्यो चाहिँ। अर्को टर्मिनोलोजी रहेको छ क्यास रिजर्भ रेसियो है। क्यास रिजर्भ रेसियो ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ केन्द्रीय ब्याङ्कमा जुन रिजर्भको रूपमा राख्नुपर्ने हुन्छ नि है, निश्चित रकम हुन्छ, त्यसलाई नै हामीले चाहिँ क्यास रिजर्भ रेसियो भनेर भन्छ है त। जति पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ है, जति पनि ब्याङ्कहरू छ, तिनीहरूले चाहिँ सेन्ट्रल ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कमा चाहिँ सर्टेन अमाउन्ट चाहिँ रिजर्भको रूपमा राख्नुपर्ने हुन्छ है। फ्युचरमा चाहिँ केही प्रब्लम आउला, फाइनेन्सियल क्राइसिस होला भनेर चाहिँ उसले सर्टेन अमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपालको केसमा भन्नुपर्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ उसले राख्छ, रिजर्भको रूपमा राख्छ भने त्यसलाई हामीले क्यास रिजर्भ रेसियो भनेर भन्छौँ। अर्को शब्द रहेको छ ब्याङ्क नोट। यो ब्याङ्क नोट भनेको चाहिँ के भन्दा चाहिँ सेन्ट्रल ब्याङ्कले इस्यु गरेको जति पनि पेपर मनीहरू छ नि, त्यो सबै पेपर मनीहरू भनेको नै ब्याङ्क नोट हो है त। जति पनि मनीहरू छ, पेपर मनीहरू छ, जुन चाहिँ हाम्रो कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले चाहिँ त्यसलाई इस्यु गर्छ, निष्कासन गर्छ हो। जति पनि यो पेपर नोटहरू छ नि, पेपर मनीहरू छ नि, हो त्यसलाई नै ब्याङ्क नोट भनेर भन्छ। अर्को रहेको छ ब्याङ्क रेट। ब्याङ्क रेट भन्ने पनि यो हाम्रो यो शब्द पनि प्रयोग भइरहेको हुन्छ ब्याङ्किङ सेक्टरमा है। यो ब्याङ्क रेट भनेको चाहिँ एउटा त्यस्तो इन्ट्रेस्ट रेट हो जुन कुनै पनि ब्याङ्क वा वित्तीय संस्थालाई चाहिँ सेन्ट्रल ब्याङ्कले सापट दिँदा चाहिँ चार्ज गर्छ है त। जस्तै कुनै एउटा ए भन्ने कमर्सियल ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कसँग चाहिँ बरो गर्यो, सर्टेन अमाउन्ट चाहिँ सर्ट टर्मको लागि चाहिँ सापट लिग्यो भने त्यतिखेर चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ ब्याज लिन्छ क्या। जुन ब्याज अमाउन्ट लिन्छ नि, जुन रेट हुन्छ नि, इन्ट्रेस्ट रेट सेन्ट्रल ब्याङ्कले चार्ज गर्ने कमर्सियल ब्याङ्कलाई हो, त्यो रेट भनेको नै के भन्दा चाहिँ ब्याङ्क रेट हो। अर्को टर्मिनोलोजी रहेको छ ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट तपाईँ हामी यदि अकाउन्ट होल्डर हौँ, ब्याङ्कमा हाम्रो खाता छ भने तपाईँ हामीलाई चाहिँ हाम्रो पैसा के कतिको आयो, कतिको चाहिँ डिपोजिट गर्यो अथवा कति चाहिँ हामीले विथड्र गर्यो, अब हामीसँग चाहिँ कति ब्यालेन्स छ हो, त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ ब्याङ्कबाट स्टेटमेन्ट एउटा विवरण लिन्छौँ है त। यो चाहिँ ब्याङ्कले हामीलाई प्रोभाइड गर्छ। यो चाहिँ के भन्दा चाहिँ समरी रेकर्ड हो क्या, जसबाट चाहिँ अकाउन्ट होल्डरले चाहिँ उसले कति पैसा चाहिँ डिपोजिट गर्यो, कति पैसा चाहिँ विथड्र गर्यो र कति पैसा अब ब्यालेन्स छ, त्यो सबै कुराहरूको बारेमा चाहिँ जानकारी पाउन सक्छ। यो चाहिँ समरीमा है, सारांशमा चाहिँ यो ब्याङ्क स्टेटमेन्ट थ्रु चाहिँ अकाउन्ट होल्डरले त्यो इन्फर्मेसन प्राप्त गर्न सक्छ। अर्को टर्मिनोलोजी रहेको छ बेस रेट। बेस रेट भनेको चाहिँ के भन्दा चाहिँ यो चाहिँ एउटा मिनिमम इन्ट्रेस्ट रेट हो क्या है त, जसलाई चाहिँ आधार मानेर ब्याङ्कहरूले चाहिँ लोनहरू चाहिँ के गर्न सक्छन् भन्दा चाहिँ इस्यु गर्न सक्छन्। उनीहरूले चाहिँ लोनहरू प्रोभाइड गर्न सक्छन् है त। उनीहरूले चाहिँ त्यो लोनमा चाहिँ बेस रेटलाई नै आधार मानेर इन्ट्रेस्टहरू चाहिँ फिक्स गर्न सक्छन्। र यो बेस रेट क्यालकुलेट गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कले चाहिँ फर्मुला दिएको हुन्छ। त्यही फर्मुला अनुसार नै बेस रेट क्यालकुलेट गरेर उनीहरूले चाहिँ लोनहरूमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ फिक्स गर्न सक्छन्। त्यसलाई नै हामीले चाहिँ बेस रेट भनेर भन्छौँ। अब बेस रेटलाई नै आधार मान्नु पऱ्यो क्या। उनीहरूले चाहिँ यदि लोनहरू प्रोभाइड गर्दैछन् भने त्यही बेस रेटलाई नै आधार मानेर चाहिँ उनीहरूले क्रेडिट प्रोभाइड गर्न सक्छन्। अर्को रहेको छ BIPS है त, ब्याङ्क इन्टरनेट पेमेन्ट सिस्टम। यो एउटा चाहिँ के भन्दा चाहिँ इलेक्ट्रोनिक पेमेन्ट सिस्टम हो, जसबाट चाहिँ कस्टमरले इन्टरनेट मार्फत चाहिँ पेमेन्टहरू गर्न सक्छन्। ब्याङ्क इन्टरनेट पेमेन्ट सिस्टम है त। यो सिस्टमबाट, यो प्रणालीबाट चाहिँ जति पनि अकाउन्ट होल्डर, जति पनि कस्टमर्सहरू छ नि हो, तिनीहरूले चाहिँ इन्टरनेट थ्रु चाहिँ पेमेन्टहरू गर्न सक्छन् भने त्यस्तो खालको सिस्टमलाई हामीले BIPS bank internet payment system भनेर भन्छौँ। अर्को टर्मिनोलोजी रहेको छ CCD ratio. यो CCD रेसियोको फुल फर्म के भन्दा चाहिँ credit to core capital plus deposit ratio हो है त। यो एउटा लिमिट हो क्या है त, जुनभित्र बसेर चाहिँ ब्याङ्कहरूले लोन इस्यु गर्न पाउँछन् है त। यो सिसिडी रेसियो चाहिँ राष्ट्र ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्कले फिक्स गरिदिन्छ। त्यो सिसिडी रेसियोको लिमिटेसनभित्र बसेर चाहिँ कमर्सियल ब्याङ्क अथवा जुनसुकै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ लोनहरू प्रोभाइड अथवा क्रेडिट प्रोभाइड गर्न सक्छन् है त। उनीहरूले चाहिँ त्योभन्दा बढी लिमिट चाहिँ क्रस गर्न चाहिँ मिल्दैन। अर्को टर्मिनोलोजी रहेको छ क्यापिटल गेन है त। यो शब्द तपाईँहरूले यदि तपाईँहरू चाहिँ सेयरहरू एप्लाई गर्नुहुन्छ, आइपिओहरू एप्लाई गर्नुहुन्छ अनि सेयरहरू बेच्नुहुन्छ भने यो त्यतिखेर हामीले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ क्या है। सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ क्यापिटल गेन ट्याक्स पे गर्नुपर्ने हुन्छ हो। यदि हामीले नाफामा बेचेको छौँ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ है। र यो क्यापिटल गेन भनेको मेनली त्यही हो क्या, जस्तै हाम्रो पर्चेस प्राइस चाहिँ कम भयो तर त्यसलाई चाहिँ हामीले सोल्ड चाहिँ एकदमै हाई प्राइसमा गऱ्यौँ, अलिकति कम्पेरिटिभली पर्चेस प्राइसभन्दा चाहिँ ग्रेटर चाहिँ भयो सेलिङ प्राइस भने त्यतिखेर हामीलाई के भन्दा चाहिँ क्यापिटल गेन भयो। यो चाहिँ नर्मली भनेको क्यापिटल एसेट्सहरू है त, क्यापिटल इन्स्ट्रुमेन्टहरूमा चाहिँ हुन्छ है। यदि तपाईँले चाहिँ 100मा किन्नुभयो, 100 रुपियाँ किता सेयर किन्नुभयो र तपाईँले चाहिँ 500मा बेच्नुभयो भने र तपाईँले चाहिँ 500मा बेच्नुभयो भने त्यहाँ चाहिँ 400 रुपियाँ चाहिँ क्यापिटल गेन भयो क्या। अर्को रहेको छ चेक। चेक त हामीले प्राय प्रयोग गर्दै आइरहेको हुन्छौँ है त। यो चेक चाहिँ it is one of the means of payment. हामीले भुक्तान गर्ने एउटा माध्यम भनेको चेक पनि हो क्या। र यो चेक भनेको चाहिँ एउटा it is a written order, एउटा लिखित आदेश हो which is provided by account holder. Account holder जसको खाता छ, खातावालाले चाहिँ ब्याङ्कहरूलाई यो रिटर्न अर्डर चाहिँ प्रोभाइड गर्छ। र यो अर्डर चाहिँ किन दिन्छ भन्दा चाहिँ तोकिएको व्यक्तिलाई तोकिएको अमाउन्ट चाहिँ पेमेन्ट गरिदिनुहोस्, भुक्तानी गरिदिनुहोस् भनेर चाहिँ यो आदेश चाहिँ ब्याङ्कलाई अकाउन्ट होल्डरले दिन्छ। र यो चेक इस्यु गर्नको लागि चाहिँ सर्वप्रथम हामीहरूले चाहिँ खाता खोल्नु पर्यो, ब्याङ्कमा जाने, त्यहाँ हामीले खाता खोल्नु पर्यो and bank will provide chequebook to us. हामीहरूलाई चाहिँ ब्याङ्कले चेकबुक दिन्छ है त। त्यसपछि हामीले चाहिँ चेक थ्रु चाहिँ पेमेन्टहरू गर्न सक्छौँ। यो चाहिँ हामीले ब्याङ्कलाई दिएको एउटा रिटर्न अर्डर हो, लिखित आदेश हो। र यो चेकमा चाहिँ हाम्रो तिनवटा पार्टिज हुन्छ। एउटा भनेको हाम्रो ड्रअर है त, ड्रअर भनेको चेक बनाउने मान्छे। अर्को हुन्छ ड्रई, ड्रई भनेको चाहिँ ब्याङ्क हुन्छ, जति पनि ब्याङ्कहरू जसले पेमेन्ट गर्छ, जुन ब्याङ्कले पेमेन्ट गर्छ त्यो ड्रई हो। र अर्को हुन्छ पेई, पेमेन्ट पाउने मान्छे भनेको पेई हो। अर्को शब्द रहेको छ CHIPS, clearing house interbank payment system है त। यो clearing house interbank payment system हो जस मार्फत चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ इन्टरनेसनल पेमेन्टहरू चाहिँ डलर मार्फत चाहिँ गर्न सक्छौँ। नर्मल्ली जस्तै एउटा करेन्सीलाई अर्को करेन्सीमा चाहिँ रूपान्तरण गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने पनि यही सिस्टमको चाहिँ प्रयोग हुन्छ, चिप्स है त। Clearing house interbank payment system भनेर भनिन्छ यसलाई। अर्को ब्याङ्किङ टर्मिनोलोजी रहेको छ क्रेडिट लिमिट। क्रेडिट लिमिट भनेको चाहिँ कस्तो भन्दा चाहिँ जस्तै कुनै एउटा कस्टमरसँग चाहिँ क्रेडिट कार्ड छ भने त्यो जो क्रेडिट कार्ड होल्डर हुन्छ नि उसलाई चाहिँ ब्याङ्कले चाहिँ एउटा क्रेडिट लिमिट चाहिँ प्रोभाइड गरेको हुन्छ र उसले चाहिँ जो क्रेडिट कार्ड होल्डर छ उसले चाहिँ बढीमा बरो गर्न पाउने रकम भनेको त्यति नै हो। उसको एउटा लिमिट हुन्छ, क्रेडिट लिमिट, कर्जा सीमा हुन्छ, त्यही अमाउन्ट बराबर नै उसले बरो गर्न पाउँछ। त्यसलाई नै हामीले क्रेडिट लिमिट भनेर भन्छौँ। यसरी नै अर्को रहेको छ क्रेडिट लाइन। यो क्रेडिट लाइन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै व्यक्ति अथवा कम्पनीले बढीमा ब्याङ्क तथा वित्तीय संस्थाबाट बरो गर्न सापट लिन पाउने रकमलाई नै हामीले क्रेडिट लाइन भनेर भन्छौँ है। जस्तै ए भन्ने मान्छे छ, ए भन्ने मान्छेको क्रेडिट लाइन चाहिँ सपोज 1 करोड भयो भने उसले चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सबाट बढीमा 1 करोड बराबरको चाहिँ लोन लिन पाउँछ। त्यो उसको चाहिँ लिमिटेसन भयो। अर्को रहेको छ क्रेडिट रेटिङ। यो शब्दको प्रयोग चाहिँ कतातिर हुन्छ भन्दा चाहिँ जस्तै कुनै पनि एउटा कम्पनीहरू छ, त्यो कम्पनीले चाहिँ आइपीहरू इस्यु गरेको छ भने उनीहरूको क्रेडिट रेटिङ पनि हुन्छ क्या है त। क्रेडिट रेटिङ भनेको चाहिँ के भन्दा चाहिँ त्यस्तो फाइनेन्सियल इन्फर्मेसन हो जसको प्रयोग गरी चाहिँ ब्याङ्क तथा कुनै पनि सप्लायरहरूले चाहिँ अर्को नेक्स्ट पर्सनलाई चाहिँ कर्जा दिने कि नदिने अथवा उधारमा सामान दिने कि नदिने हो, त्यस्तो कुराहरू डिसाइड गर्नको लागि चाहिँ यो क्रेडिट रेटिङको चाहिँ प्रयोग हुन्छ है त। यो क्रेडिट रेटिङले चाहिँ के कुराको आइडेन्टिफाई गर्छ भन्दा चाहिँ उसले चाहिँ लिगेको सामान फिर्ता गर्न सक्छ कि सक्दैन, कति टाइममा फिर्ता गर्न सक्छ, हो त्यो कुराहरू नै हो है त। रहेको छ क्रेडिट ट्रान्सफर। यो क्रेडिट ट्रान्सफर भनेको चाहिँ एउटा ब्याङ्क अकाउन्टबाट अर्को ब्याङ्क अकाउन्टमा सिधै पेमेन्ट गरिन्छ भने त्यसलाई हामीले क्रेडिट ट्रान्सफर भनेर भनिन्छ है त। जस्तै ए भन्ने मान्छेको अकाउन्टबाट अर्को बी भन्ने मान्छेको अकाउन्टमा चाहिँ सिधै उसले ए भन्ने मान्छेले पेमेन्ट गर्छ भने त्यसलाई हामीले क्रेडिट ट्रान्सफर भनेर भन्छौँ। यसरी नै अर्को शब्द रहेको छ डेबिट कार्ड है त। यो डेबिट कार्ड भनेको चाहिँ के भन्दा चाहिँ यो एक प्लास्टिक कार्ड हो है त, जस मार्फत चाहिँ के छ भन्दा चाहिँ अकाउन्ट होल्डरले पैसाहरू विथड्र गर्न पनि सक्छन्, सँगसँगै यदि उनीहरूले चाहिँ कुनै सामानहरू पर्चेस गरेको छन् भने at the time also they can make payment through this card. यो डेबिट कार्ड थ्रु चाहिँ उनीहरूले पेमेन्ट गर्न सक्छन्। शब्द रहेको छ कोल्याट्रल। हामीले चाहिँ यदि ब्याङ्कबाट लोनहरू लिँदैछ भने त्यतिखेर हामीले चाहिँ कोल्याट्रल राख्नुपर्ने हुन्छ है त। यो चाहिँ के भन्दा चाहिँ लोन होल्डरले ब्याङ्कबाट क्रेडिट लिँदा धितोको रूपमा राख्ने सम्पत्ति हो क्या है त। जस्तै ए भन्ने मान्छेले चाहिँ ब्याङ्कबाट चाहिँ सपोज 50 लाख ऋण लिन लागिरहेछ भने ब्याङ्कले त्यत्तिकै 50 लाख त दिँदैन। त्यसको लागि त ब्याङ्कमा के राख्नुपर्छ भन्दा चाहिँ कोल्याट्रल राख्नुपर्ने हुन्छ त्यो व्यक्तिले। सो त्यो जे राखेको हुन्छ नि, जुन सम्पत्ति राखेको हुन्छ नि, हो त्यो नै कोल्याट्रल हो क्या है। यदि लोन होल्डरले चाहिँ ब्याङ्कलाई चाहिँ अन टाइम पेमेन्ट गर्न सकेन है त, प्रिन्सिपल अमाउन्ट इन्ट्रेस्ट अमाउन्ट चाहिँ सही समयमा अथवा जुन टाइमभित्र तिर्नुपर्ने हो त्यो टाइममा तिर्न सकेन भने त्यतिखेर ब्याङ्कले त्यही कोल्याट्रलबाट नै उसले चाहिँ आफ्नो जुन लोन अमाउन्ट छ, आफूले जुन जुन दिएको लोन अमाउन्ट छ नि, हो त्यसलाई चाहिँ उसले त्यहाँबाट रिकभर गर्छ। अर्को शब्द रहेको छ कस्ट अफ फन्ड। यो कस्ट अफ फन्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तै विभिन्न ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छ, उनीहरूले चाहिँ फन्डहरू कलेक्ट गर्नुपर्छ क्या है। उनीहरूले त अब तपाईँको डिपोजिटहरू ल्याउँछ होइन, विभिन्न त्यहाँ कस्टमर्सहरूले चाहिँ त्यहाँ डिपोजिट होल्डर्सहरूले चाहिँ त्यहाँ पैसा जम्मा गर्छ र त्यो डिपोजिट होल्डर्सहरूको पैसा त ब्याङ्कले यत्तिकै चलाउनु पाउँदैन। उनीहरूलाई चाहिँ के दिनुपर्छ भन्दा चाहिँ सर्टेन इन्ट्रेस्ट पे गर्नु पऱ्यो नि त। हो, त्यो फन्ड कलेक्सनको टाइममा जति पनि खर्च लागेको छ नि, जति पनि ब्याज खर्चहरू लागेको छ नि, हो त्यो भनेको नि कस्ट अफ फन्ड हो क्या। अर्को रहेको छ क्रेडिटेड। यदि तपाईँहरूको चाहिँ ब्याङ्कमा खाता छ भने तपाईँहरूले पैसा जम्मा गर्दाखेरि जस्तै your account is credited by this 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 भनेर आउँछ। त्यो भनेको मतलब के भन्दा चाहिँ तपाईँको खातामा पैसा बढ्यो, तपाईँको खातामा पैसा जम्मा भयो भनेको हो क्या है त। यसरी नै अर्को रहेको छ डेबिटेड। डेबिटेड भनेको चाहिँ ठ्याक्क क्रेडिटेडको उल्टो हो। यदि तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नुभयो त्यतिखेर your account is credited by भनेर आउँछ भने यदि पैसा विथड्र गर्नुभयो, पैसा निकाल्नुभयो भने त्यतिखेर your account is debited by यति यति भनेर चाहिँ आउँछ। अर्को रहेको छ क्रेडिट क्रन्च। यो क्रेडिट क्रन्च भनेको चाहिँ एउटा यस्तो सिचुएसन हो जुन सिचुएसनमा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ एकदमै टाइट अवस्थामा हुन्छन् क्या। उनीहरूले चाहिँ जति मार्केटमा चाहिँ लोनको डिमान्ड छ त्यो बराबर चाहिँ उनीहरूले कर्जा प्रवाह गर्न सक्दैनन्। किन भन्दा चाहिँ उनीहरूसँग सफिसियन्ट मनी हुँदैन, सफिसियन्ट डिपोजिट हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले कर्जा प्रवाह गर्न सक्दैन। उनीहरू चाहिँ एकदमै टाइट पोजिसनमा हुन्छ, टाइट सिचुएसनमा चाहिँ हुन्छ। त्यो किन भयो भन्दा चाहिँ किनकि अब उनीहरूसँग चाहिँ क्यापिटलको ल्याकको कारणले गर्दा हुनसक्छ, अथवा तपाईँको डिमान्ड चाहिँ, लोनको डिमान्ड चाहिँ हाई भयो तर डिपोजिटहरूको सप्लाई चाहिँ कम भयो भने त्यतिखेर चाहिँ क्रेडिट क्रन्च सिचुएसन चाहिँ अराइज हुन्छ, क्रिएट हुन्छ। यसरी नै अर्को शब्द रहेको छ डिम्याट अकाउन्ट है। तपाईँ हामी सबैको अहिले त डिम्याट अकाउन्ट हुन्छ है। यो डिम्याट अकाउन्ट भनेको चाहिँ एउटा यस्तो अकाउन्ट हो जहाँ इन्भेस्टरहरूले चाहिँ आफ्नो सेयर्सहरू चाहिँ इलेक्ट्रिक फर्ममा चाहिँ होल्ड गर्न चाहिँ सक्छन् है त। विद्युतीय माध्यमबाट चाहिँ आफ्नो सेयरहरूलाई चाहिँ होल्ड गरेर चाहिँ उनीहरूले राख्न सक्छन् भने त्यो अकाउन्ट भनेको चाहिँ डिम्याट अकाउन्ट हो। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ सर्टिफिकेट हुन्थ्यो, प्रमाणपत्र आउँथ्यो, तर अहिले चाहिँ सबै के छ भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक फर्ममा हुन्छ है त, विद्युतीय रूपमा हुन्छ। त्यसरी चाहिँ इन्भेस्टरहरूले चाहिँ सेयरहरू होल्ड गरेर राख्छ। त्यो होल्ड गरेर राख्ने अकाउन्टलाई नै हामीले डिम्याट अकाउन्ट भनेर भन्ने है त। यसरी नै अर्को रहेको छ डिपोजिट। डिपोजिट भनेको चाहिँ के भन्दाखेरि चाहिँ अकाउन्ट होल्डरले आफ्नो खातामा जम्मा गरेको पैसालाई नै हामीले डिपोजिट भनेर भन्छौँ। जस्तै ए भन्ने मान्छे छ, उसले चाहिँ ब्याङ्कमा गएर आफ्नो खातामा पैसा जम्मा गर्यो भने त्यो भनेको डिपोजिट हो क्या। उसले चाहिँ के गर्यो भन्दा चाहिँ जम्मा गर्यो। यसरी नै अर्को रहेको छ डिपोजिटर। यो डिपोजिटर भनेको चाहिँ के भन्दा चाहिँ डिपोजिट गर्ने मान्छे क्या, जो व्यक्तिले चाहिँ ब्याङ्कमा गएर आफ्नो खातामा अथवा अन्य व्यक्तिको खातामा पैसा जम्मा गर्छ भने त्यो व्यक्तिलाई हामीले डिपोजिटर भनेर भन्छौँ। जसले चाहिँ पैसा जम्मा गर्छ खातामा, ब्याङ्कमा गएर पैसा जम्मा गर्छ, त्यो व्यक्तिलाई नै हामीले चाहिँ डिपोजिटर भनेर भन्ने। अर्को रहेको छ डाइरेक्ट डेबिट। यो डाइरेक्ट डेबिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अकाउन्ट होल्डरले कुनै व्यक्ति अथवा अर्गनाइजेसनलाई चाहिँ रेगुलर रूपमा पेमेन्ट गर्न भनी ब्याङ्कलाई दिएको अर्डर नै डाइरेक्ट पेमेन्ट हो क्या। जस्तै अब ब्याङ्कहरूलाई चाहिँ के भनेको हुन्छ भन्दाखेरि चाहिँ अकाउन्ट होल्डरले ल मेरो चाहिँ टेलिफोन बिल हरेक महिना तिर्दिनुहोस् भनेर चाहिँ अर्डर दिएको हुन्छ है त। हो, त्यो अर्डर दिए बापत नै ब्याङ्कले चाहिँ त्यही अनुसार चाहिँ पेमेन्टहरू गरिदिन्छ। हो, त्यो भनेको डाइरेक्ट डेबिट भयो क्या है। र यो पेमेन्ट गरिदिए बापत चाहिँ ब्याङ्कले चाहिँ अब certain amount of charge commission लिन चाहिँ सक्छ। यसरी नै अर्को रहेको छ डिजिटल वालेट अथवा ई वालेट। यो डिजिटल वालेट, ई वालेट भनेको चाहिँ एउटा एप्लिकेसन हो अथवा यो चाहिँ एउटा सिस्टम प्रणाली हो है त, जसबाट चाहिँ कस्टमरले आर्थिक कारोबारहरू चाहिँ विद्युतीय रूपमा चाहिँ उनीहरूले गर्न सक्छन्। विद्युतीय रूपमा चाहिँ डिफ्रेन्ट टाइप्सको फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गर्न सक्छन्। र यसको लागि चाहिँ जो युजर्स हुनुहुन्छ, जो कस्टमर्सहरू हुनुहुन्छ, उनीहरूसँग चाहिँ के हुनुपर्छ भन्दा चाहिँ युनिक युजर आइडी हुनुपर्छ र त्यो युनिक युजर आइडीबाट नै उसले चाहिँ लगइन गर्न सक्छ। र त्यसमा पैसाहरू जम्मा गर्नको लागि चाहिँ ब्याङ्क अकाउन्टहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ लोड गर्न सकिन्छ, वालेटहरूमा चाहिँ लोड गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँहरूले सुन्नुभएको छ होला ई सेवा, खल्ती, यिनीहरू भनेको चाहिँ डिजिटल वालेट, आइएमई पे है त, यिनीहरू भनेको चाहिँ डिजिटल वालेट हो। अर्को छ डाइरेक्ट डिपोजिट। यो डाइरेक्ट डिपोजिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको खातामा चाहिँ डाइरेक्ट डिपोजिट हुने क्या, तपाईँहरू जाने होइन। जस्तै अब तपाईँको हरेक महिना चाहिँ तपाईँ कुनै एउटा अफिसमा काम गर्नुहुन्छ भने तपाईँको पैसा चाहिँ डाइरेक्ट डिपोजिट भयो क्या, डाइरेक्ट क्रेडिट, तपाईँको पैसा चाहिँ डाइरेक्टली ब्याङ्कमा डिपोजिट हुन्छ भने त्यसलाई हामीले डाइरेक्ट डिपोजिट भनेर भन्छ है त। यसमा चाहिँ अकाउन्ट होल्डर आफू नगइकन आफू काम गर्ने अर्गनाइजेसनले स्यालेरीहरू डिपोजिट गरिदिन्छ भने त्यो भनेको डाइरेक्ट डिपोजिट हो। अर्को शब्द रहेको छ ड्रअर। ड्रअर भनेको चाहिँ चेक लेख्ने व्यक्ति क्या है, जो व्यक्तिले चाहिँ चेक बनाउँछ अथवा जो व्यक्तिको खाता छ त्यो खातावाला व्यक्तिलाई नै हामीले चाहिँ ड्रअर भनेर भन्छौँ है त। यो चाहिँ one of the parties of cheque, चेकको एउटा पार्टी भनेको चाहिँ ड्रअर पनि हो है त। र यसरी नै अर्को रहेको छ ड्रई। यो ड्रई भनेको चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स हो, जसले चाहिँ चेकहरू साटेर जो व्यक्ति चाहिँ ब्याङ्कमा चेक लिएर प्रेजेन्ट हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ पेमेन्ट गर्छ भने त्यस्तो ब्याङ्क, त्यस्तो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई नै हामीले ड्रई भनेर भन्छौँ। ओके, आजको लागि मैले तपाईँहरूलाई यति नै गरेँ। अबको नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई यही टपिकको पार्ट 2 को भिडियो लिएर आउनेछु।